यो चाहिँ यसरी पुल जडान भएर टक्कसँग पुल अब यहाँ ढाडे, तेलेनपुर, नारे लगायतको यहाँका बासिन्दाहरूको लागि बर्खामा पनि चाहिँ खोलाबाट तर्न नपरोस् भन्ने कुरा जसरी नै हिजो एकजनाले मलाई भन्नुभएको थियो, जसरी नै निकास चाहिएको छ।
अरूलाई पर्खेर बस्दाखेरि खोलाले नपर्खिने भयो, वर्षाले नपर्खिने भयो। भोजपुरतिरको पानीको खोला घरभित्र छिरेकोहरू, बाढी आएकोहरू देख्दाखेरि चाहिँ यो त एकैछिनमा यो पुरपार पारिदियो
चाहिँ यति दुःख गरेर खनिएको, जेसिबीले खनेको चाहिँ बग्न सक्छ अथवा पुरिन सक्छ भन्ने चिन्ता छ हामीलाई।
पानी आउनु खोज्यो कि यो सानो डिप्सभन्दा पनि त्यो लामो डिप्स चाहिँ एक दुई दिन लाएर खनेका छौँ। त्यो पुरो भने चाहिँ सकियो भनेर चाहिँ कुदेर आएको, धन्न पानी आएको छैन। धनबहादुर सर त्यत्तिकै टेन्सनमा हुनुहुन्छ।
हाम्रो यो धरान 4 हो, धरान नगरपालिका भन्छ। त धरान नगरपालिका मेयर साहबले अहिलेसम्म हेर्नु भएको छैन, म आएको पनि देखेको छुइनँ है, म आफैले पनि देखेको छुइनँ।
हजुर,
अब हाम्रो वडा अध्यक्षज्यू पनि आएको देख्दिनँ म, हजुर उहाँ पनि आउनु भएको छैन।
ऐन्द्र विक्रम बेगाज्यू। हजुर,
उहाँले अलिअलि जालीहरू दिए पनि हुने भन्ने कुरो अहिलेसम्म केही दिएको छैन अरे है।
स्थानीय सरकारको पनि आश हेर्नु छोडेको अब त मनै मरेर आयो। पत्र बुझाएका छौँ, त्यत्र दुई दुईवटा पत्र बुझाएका छौँ। त्यो पछाडि बाटोमा विजयपुरको कार्यक्रममा पनि हामी गएर उहाँलाई मौखिक पनि भनेका छौँ, तपाईँले एकपल्ट निरीक्षण गरिदिनुपर्छ भन्दाखेरि मेरो समय छैन भन्नुभयो। अब त्यहाँ पछाडि उहाँले मन मारे होला जस्तो मलाई लाग्छ, नत्र भने उहाँको नगरमा यत्रो काम भइराख्दाखेरि के छ साथी हो होइन, सम्म त हुन्छ नि त भाइचारा।
भन्ने कुरा। ऐन्द्र विक्रम बेगा बन्दै गर्दाखेरि यो बनेको पुल भन्ने कुरा त जोडिन्छ, हामीले नजोडौँ भन्दा पनि जोडिन्छ होइन।
तर हो।
त्यस्तो हुनाले अब उहाँको प्रत्यक्ष उपस्थिति हुने गरी हुँदा राम्रो हुन्थ्यो भन्ने हामी सबै जनताहरूको आशा हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। बिहानैको यो अवस्था छ, यहाँ देखिरहनु भएको छ। यो फलामे पुलमा श्रमदान आज हुँदैछ र श्रमदान पनि कस्तो भने पानी पर्न लागेको छ, आकाश गड्याङगुडुङ भइरहेको छ र यो क्रममा आकाश गड्याङगुडुङसँगै यो छिटो छिटो यो चाहिँ ग्याबिन भर्नुपर्ने अवस्था आइरहेको छ। आज विशेष गरेर दिनेश बान्तावा टोली श्रम संस्कृति पार्टीको अध्यक्षको नेतृत्वमा यहाँ श्रमदाताहरू जुट्नु हुनेछ र अहिले के भइरहेको छ तयारी, यो बारेमा जानकारी दिन उपस्थित भएको छु। रातभरि पानी पर्यो तर खोला आउने गरी पानी परेन कि बा अलिअलि पुर्यो, यो देखाउनेछु म तपाईँहरूलाई। दर्शक महानुभाव, अहिले निकै गजबको गाडाङ र गुडुङ सुन्नमा आएको छ है। यसो भन्न सकिने अवस्था छैन, कतिखेर पानी पर्छ भन्ने अवस्था छैन र पूर्वको वेदर अहिले निकै चाहिँ त्यो अवस्थामा छ जुन चाहिँ राति हिजो बेलुकादेखि राति पनि निकै राम्रै पानी परेको थियो, तर यहाँनिर चाहिँ पानी पर्यो र इनकेस यो जुन अहिले को चाहिँ यो पुलको जुन एउटा बेस छ, त्यो बेसमा जाली लाउने भन्ने कुरा छ, त्यो जाली चाहिँ सायद मलाई लाग्छ बग्न सक्छ अथवा जाली लाग्ने ठाउँ चाहिँ पुरिन सक्छ। त्यसले गर्दा अत्यन्त हतारो छ। यहाँ देखिरहनु भएको छ 100 थान जाली आइसकेको रहेछ। यहाँ 100 थान जाली चाहिँ आइसकेको छ र अब यसलाई व्यवस्थापन गर्नका लागि यहाँ निकैजना खटिरहनु भएको छ। यहाँलाई यो जानकारी दिनेछु आज विशेष गरी यहाँ दिउँसोको श्रमदानको लर्को, श्रमदानको भिड, श्रमदाताहरूको उपस्थिति देखाउनेछु। र यही ठाउँ चाहिँ यति दुःख गरेर खनिएको, जेसिबीले खनेको चाहिँ बग्न सक्छ अथवा पुरिन सक्छ भन्ने चिन्ता छ हामीलाई। यहाँ देखिरहनु भएको छ र धरान 4का निवर्तमान अध्यक्षज्यूको पनि अहिले नै उपस्थिति रहेको छ। बिहानै म मर्निङ वकको क्रममा यहाँ आइपुगेको छु है। ल, यसरी चाहिँ अहिले काम आजको श्रमदानको लागि तयारी भइरहेको छ। हाम्रो कान्छामान राईको पनि उपस्थित देख्छु। पुल जोगाउनका लागि अहिले यसरी उहाँहरू लागिरहनु भएको छ।
तेल लिएर आउनु भन्नु, यहाँ पैसा लिएर आउनु, अनि भरे तेल पक्रो घन्टाको चाहिँ कसरी हिसाब गर्नु अरे?
निकै पानी ठुलो आउला जस्तो छ सङ्केत त्यस्तो देखिन्छ। र यो जुन देखिरहनु भएको छ यहाँनिर तपाईँले, यो चाहिँ स्पेसल्ली के हो भन्दाखेरि चाहिँ यति गहिरो खनिएको छ, यो खनिएको ठाउँ फेरि पुरिन सक्छ अथवा माथिबाट बाढी आएर पुरिदियो भने यसले निकै ठुलो समस्या हुन्छ भन्ने कुरा छ निर्माण पक्षलाई। निर्माण उपभोक्ता समितिका अध्यक्षज्यूको यहाँ देखिसकेको छु मैले। र त्यसै गरी निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको पनि उपस्थित देखिरहेको छु। र शौचालयहरू व्यवस्थित बनाइएको छ यहाँ प्लास्टिकले बारेर भए पनि होइन। र हिजो साँझ निकै हावाहुरी पनि चलेको थियो, तर पानी चाहिँ त्यो हिसाबमा खोला बग्ने गरी चाहिँ आज चाहिँ परेन छ। नत्र भने अस्ति चाहिँ निकै पुरेको थियो यो पिल्लरको, हामीले नि देखेका थियौँ यो पिल्लरको जुन यो ठाउँ चाहिँ पुरिएको अवस्था हामीले भेटेका थियौँ। र आज चाहिँ त्यस्तो देखिएन। र यतातिर जुन खनिएको छ यो खनिएको ठाउँहरू तपाईँलाई म देखाउँछु। यतातिर यो चाहिँ यसरी पुल जडान भएर टक्कसँग पुल अब यहाँ ढाडे, तेलेनपुर, नारे लगायतको यहाँका बासिन्दाहरूको लागि बर्खामा पनि चाहिँ खोलाबाट तर्न नपरोस् भन्ने कुरा जसरी नै हिजो एकजनाले मलाई भन्नुभएको थियो, जसरी नै निकास चाहिएको छ गाउँको लागि, त्यो निकास होस् भन्ने उहाँहरूको चाहना छ। त्यो निकास हुने राज्यले देखेन, सरकारले कहिले हेरेन। अन्ततगत देश विदेशबाट यति धेरै जनताहरू जोडिनु भयो, यति धेरैजनाले साथ सहयोग गर्नुभयो। करिब 50 लाख बराबरको यो फलामे पुल निर्माणमा तपाईँहरू हातेमालो गरेर साथमा साथ सहयोग गरिरहनु भएको छ। दाताहरू पनि जुटिरहनु भएको छ। यसको लागि म पर्सनल्ली एउटा मिडियाकर्मीको हिसाबबाट, सञ्चारकर्मीको हिसाबबाट पनि यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। भिडियो हेरेर, यहाँको अवस्था देखेर, यहाँको समस्या बुझेर तपाईँहरूले नेपालको हरेक कुनामा सहयोग गर्न तयार हुनुहुन्छ। यो वास्तवमै एउटा नमुना काम हो, नमुना नै भन्नुपर्छ। किनभने आफ्नो देशको लागि अहोरात्र देश विदेशमा रहेर तपाईँहरूले यति धेरै माया गर्नुभएको छ। यतिखेर दार्चुलामा पुल बन्दैछ, दार्चुलामा पनि तपाईँहरूको साथ सहयोग त्यस्तो नै छ। र त्यति मात्रै नभएर तपाईँको चाहिँ देशका विभिन्न ठाउँका समस्याहरूमा पनि उत्तिकै तपाईँहरू जोडिनुहुन्छ। हुनु पनि हो, हाम्रो देशको अवस्था यस्तै छ। किनभने विभिन्न परिवर्तनहरू आउँछन्, परिवर्तनका नाममा परिवर्तनका कुराहरू हुन्छ। ती परिवर्तनका कुराहरूले मान्छे परिवर्तन हुन्छ, तर देशमा परिवर्तन र समृद्धि कहिले देखिएन। त्यो कुराले पनि तपाईँहरू आजित हुनुहुन्छ, हामी आजित छौँ। किनभने देश छोडेर परदेशमा गएर आफ्नो भविष्यको लागि केही गर्नुपर्ने र जीवनको गर्जो टार्नुपर्ने बाध्यात्मक परिस्थिति हामी सबै नेपालीलाई छ। साह्रै दुःखद कुरा। र दार्चुला पुगेर म आएको छु। दार्चुलाको त्यहाँ दुम्लिङको पीडा देखिएको पीडा हो, त्योसँगै जुम्ला हुम्लातिर कर्णालीतिरको अवस्था कस्तो होला त्यो हामीले देखेका छैनौँ। र ती ठाउँहरूको पनि अवस्था त्यस्तै दर्दनाक होला। र भर्खरै म अहिले हिँड्दै गर्दा मैले एउटा समाचार सुनेको थिएँ, जुम्ला हुम्लाको अवस्था 2-3 दिनसम्मको गाडी यात्रा, त्यहाँका बासिन्दाहरू सवारी साधनमा कच्ची बाटोमा 2-3 दिनसम्म सवारी चढ्नुपर्ने अवस्थाहरूको कुराहरू सुन्दाखेरि कतै मेरो धरान पनि पो त्यस्तो छैन भन्ने मलाई लाग्छ। छ कि छैन भन्ने कुरा त तपाईँले देख्नु भएको छ। जुन धरान 4को सुमनटारको अवस्था त्यस्तै छ होइन। अनि त्योसँगै तपाईँको चाहिँ अर्को चाहिँ ढाँडे तेलेनपुरको अवस्था त्यस्तै छ। दर्शक महानुभाव, यतिखेर निर्माण समितिका अध्यक्ष हाम्रो कान्छा दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते।
दाई निन्द्रा त लाग्दैन रहेछ नि?
निन्द्रा भन्दा पनि
गड्याङ गुडुङ जतिपटक गड्याङ गर्दा त्यतिपटक धनबहादुर र कान्छामान आज बिउजेको रे नि।
त्योभन्दा पनि कि तपाईँको त्यो पानी आउनु खोज्यो कि यो सानो डिप्सभन्दा पनि त्यो लामो डिप्स चाहिँ 1-2 दिन लाएर खनेका छौँ। त्यो पुरो भने चाहिँ सकियो भनेर चाहिँ कुदेर आएको, धन्न पानी आएको छैन। धनबहादुर सर त्यत्तिकै टेन्सनमा हुनुहुन्छ।
जतिपटक गड्याङ गर्छ त्यतिपटक बिउजेर ठाडो बसेको रे नि
ठाडो भन्दा पनि त्यो भनौँ न पानी चाहिँ नआइदिए हुन्थ्यो, कस्तो दिनमा खनिएछ जस्तो चाहिँ लाग्ने कि।
है। अब यसो भन्दै उसो भन्दै सकियो त पुल त, अब सकिन सकिनै लाग्यो त। अब
अब आजदेखि जालीको काम छ। अब कति श्रमदारहरू छ अहिलेसम्म अब एकजना पनि आएको छैन। हामी धनबहादुर र हामी चाहिँ आइसकेको छौँ। धन सर बिहानै आउनु।
10 बजे पछाडि
अब हेरौँ, कोही साथीहरू त अलिक अगाडि आउनुहुन्छ, कोही साथीहरू चाहिँ अब पछाडि आउनुहुन्छ।
भनेपछि दाइ अब हिजो यो सुरुवात गर्दा जिरोबाट सुरुवात भएको ठाउँ आज होइन, कमसेकम स्थानीय सरकारको त परै जाओस्, तपाईँको वडा अध्यक्ष समेत आउन छोड्नुभयो होइन, यस्तो अवस्था छ।
हजुर, दुईपल्ट आउनुभयो हाम्रो कावा वार्ड अध्यक्ष, त्यहाँ पछाडि आउन छोड्नुभयो।
वडा अध्यक्ष
हामीलाई बाहिरीकै सहयोगले हामी काम गरिरहेका छौँ। आज पनि बिहानै 5555 रुपियाँ दानाबारी निवासी हाम्रो उत्तम भाइले अहिले भर्खरै छोडेर जानुभयो।
हजुर
उहाँ शनिबार शनिबार मात्रै म श्रम गर्नु भ्याउँछु, अरू बेला चाहिँ भ्याउँदिनँ भन्नुभयो। उहाँलाई धन्यवाद दिएर मैले पठाइसकेँ। अब यस्तै दाताहरूले दिएर हामी गर्छौँ। अब अहिले हामीले स्थानीय सरकारको पनि आश हेर्नु छोडेको अब त मनै मरेर आयो। पत्र बुझाएका छौँ, त्यत्र दुई दुईवटा पत्र बुझाएका छौँ। त्यो पछाडि बाटोमा विजयपुरको कार्यक्रममा पनि हामी गएर उहाँलाई मौखिक पनि भनेका छौँ, तपाईँले एकपल्ट निरीक्षण गरिदिनुपर्छ भन्दाखेरि मेरो समय छैन भन्नुभयो। अब त्यहाँ पछाडि उहाँले मन मारे होला जस्तो मलाई लाग्छ, नत्र भने उहाँको नगरमा यत्रो काम भइराख्दाखेरि के छ साथी हो होइन, सम्म त हुन्छ नि त भाइचाराको हिसाबले पनि यो चाहिँ के छ, मेरो नगरमा यस्तो भएको रहेछ, विकास हुँदो रहेछ, राम्रो छैन भने कम्प्लेन गर्नु पऱ्यो, राम्रो छ भने स्याबास त हुन्छ होला नि त। तर त्यो पनि नभएपछि अहिले चाहिँ हाम्रो निवर्तमान वार्ड अध्यक्षज्यूले पनि माया मारिसक्नुभयो, अब आफ्नै तरिकाले गर्नुपर्छ भनेर सुरु गर्न थालिसक्यौँ। ठिक छ, उहाँहरू पछाडि सम्झेर मेरो नगरमा यस्तो भएको छ, आउनुभयो भने welcome छ, अब चाहिँ गएर आइदिनु पर्यो भनेर। जस्तो अहिले मिसिनकै कुरा गरौँ, दुई दुईवटा मिसिन हामी भाडामा लगाइराखेको छौँ, नगरमा दुई दुईवटा मेसिन छ।
त्यही त त्यो दुईवटा मेसिन चाहिँ यो मेसिनलाई दिने पैसा त्यहाँ बुझाएको भए त नगरको इन्कम पनि हुन्थ्यो नि त, थन्केर राखेको छ।
अब हुन्थ्यो त्यो, अब नगरपालिकाको आफ्नो कुरो होला। कता कता सामाजिक सञ्जालतिर र केही साथीहरूले भन्दाखेरि चाहिँ अहिले मेसिन ल्याउनुलाई पनि पैसा चाहिन्छ भन्ने कुरो पनि सुनियो। माननीय हर्कराज,
होइन, पैसा त दिने नि, दाताले दिएको पैसा छ त्यो दिने, तर किन दिएन? हिजो अस्ति यो दुईवटा मेसिन भेटिएन
मैले पत्रै बुझाएको छु।
है।
म यो निर्माण व्यवसायको म अध्यक्ष, त्यो उसको नाताले पनि मैले पत्र बुझाएको छु। उहाँहरूले अब त्यो पत्र बुझ्नु भएको छ, मसँग ओसी छ होइन, पछाडि पनि म उहाँहरूसँग कुरा गर्छु। तर माननीय हर्कराज राईज्यू नगर प्रमुख भइराख्दाखेरि पैसा लाग्दैन थियो। अब अहिले महेन्द्र विक्रमज्यू हुनुहुन्छ कावा अध्यक्ष, उहाँको पालामा चाहिँ पैसा लाग्छ भने ठिकै छ नि, त्यो पनि अब पछि लेखाजोखा होला। उहाँहरूको पनि सधैँ दियो त नबल्ला नि, एक दिन उहाँहरूको पनि दियो मर्ला। अब त्योतिर उहाँहरूले ख्याल पक्कै पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अध्यक्षजी, अब एउटा कस्तो पनि रह्यो भने तपाईँहरूले यति साह्रो पहल कदमी गर्नुभयो, हुँदा हुँदा त नगरको त कुरा गर्दा गर्दै वडाको पनि दुईचोटि बाहेक बेपत्ता
बेपत्ता हो। उहाँले त खोइ अरू वाडाहरूले बरु सहयोग गर्नुभएको छ होइन, अब आफ्नै वाडाले चाहिँ सहयोग नगर्नु भएकोमा मलाई पनि चिन्ता प्रकटै छ। मलाई चिन्ता त्यो व्यक्त गर्नलाई पनि अप्ठ्यारो लाग्छ। अरू वाडाहरूले सल्लाह सुझाव दिनुहुन्छ, आउनुहुन्छ, के छ होइन, अब सक्दो सहयोग पनि गरिराख्नु भएको छ। तर आफ्नै 4 नम्बर वाडाको चाहिँ अब त्यस्तो सहयोग भएन। अब फेरि आएनै भन्नु चाहिँ मिल्दैन, उहाँ दुईपल्ट आउनु भइसक्यो होइन, फिल्डमा हेर्नु भएको छ, त्यसमा उहाँलाई धन्यवाद। तर अब आफ्नो वाडाको विकासमा उहाँहरूले आफूले लागेर गर्नुपर्ने ठाउँमा हामीले चाहिँ तपाईँको गरिदिँदाखेरि त उहाँहरूले त आएर यहाँ त के कस्तो छ, उहाँहरूले त त्यसको इस्टिमेटहरू हेरेर अझै सघाउनु पर्ने जस्तो मलाई चाहिँ लाग्छ। तर जस्तो हामीले न्यू वर्तमान वाडा अध्यक्ष र मैले सोचेका थियौँ, ती सोचेका कुराहरू चाहिँ पुगेन। अब आउने दिनमा पुग्छ होला भन्ने हामीलाई आशा छ।
है। अब कान्छा दाइ, खासमा भन्नुपर्दा यस्तो काम गरिरहँदा कस्तो तेरो मेरो र पार्टी र जातिको कुरामा जोड दिने है?
अब यसले चाहिँ के पनि छर्लङ्गै सिकायो भन्नुहुन्छ भने हिजो मान्य हर्कराजज्यूले जुन बोलेका कुरा कतिपय चाहिँ होइन कि जस्तो लाग्थ्यो कि हामीलाई। तर जस्तो मान्यज्यूले भन्नुहुन्थ्यो श्रम भनेको चाहिँ यस्तो हो भनेर भन्नुहुन्थ्यो क्या।
जस्तै जस्तै
अनि कतिपय कुराहरू त हामीले चाहिँ होइन बाबाले बा धेरै पो बोलेको हो कि भन्ने हामीलाई सोच लाग्थ्यो कि। तर अहिले जुन हामी यो फिल्डमा पस्यौँ, मैले पनि हिजो पत्रकारिता गरिराख्दाखेरि सोधेका कुराहरूमा त्यो कुरो मैले विश्लेषण गरेको। तर अहिले यो फिल्डमा पसेर जस्तो यसरी काम बिहानदेखि गर्दा त के लाग्छ भन्दाखेरि मान्यज्यूले त अझ थोरै बोल्नु भएको रहेछ क्या, योभन्दा अझ धेरै बोल्नुपर्छ उहाँले र अझै धेरै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा कुरा चाहिँ के पनि पुष्टि हुन्छ भने जुन चाहिँ विकास निर्माणले अगाडि बढ्ने तरिकाले जुन खालको सुचारू नहुनुको मुख्य कारण भनेको यो गाउँमा त फल्ना पार्टीको मान्छे बस्छन् भन्ने तरिकाले छुट्याइँदो रहेछ भन्ने पुष्टि भयो नि यसले, होइन र?
होइन, त्यो अर्को कुरो चाहिँ के देखियो मात्र होइन, कस्तो भनौँ, यही पुलको उदाहरण गरौँ, 32 लाख रुपियाँमा त्यस्तो गरेर छोडिदियो।
देखियो नि, होइन र?
हामीले अहिले 32 लाख खर्चै गरेका छैनौँ, यस्तो भइसक्यो भनेपछि हामीले के बुझ्यौँ भन्नुहुन्छ भने बजेट छुटिने भनेको चाहिँ पार्टीका कार्यकर्ता पोस्नुको निमित्त रहेछ भन्ने कुरो चाहिँ छर्लङ्गै बुझ्यो। तर अबदेखि अरूमा के हुन्छ मलाई थाहा छैन, 4 नम्बर वार्डमा चाहिँ अब त्यस्तो हुँदैन, अब विकास यसरी नै हुन्छ। हिजो जसरी भएको थियो त्यसलाई बिर्सिनुपर्छ। अब यो विकास गर्दाखेरि यति खायो त्यो खायो भन्नुभन्दा पनि अब सबै सहकार्य गरेर 4 नम्बरलाई चाहिँ एक गोल बनाएर लैजाने मेरो एउटा सोच हो। त्यो सोचलाई पक्कै पनि अहिलेका युवाहरूले साथ दिनुहुन्छ भन्ने मलाई आशा पनि छ। र जति पनि पार्टीका मान्छेले विकासका बजेट छुट्याए त्यो चाहिँ चन्दा पार्टीका कार्यकर्तालाई चन्दा दिएका रहेछ भन्ने कुरो चाहिँ म चाहिँ बुझ्दछु।
अब के भन्नुहुन्छ कार्यवाहक मेयर र तपाईँको वडा अध्यक्ष, कार्यवाहकको वडा अध्यक्षज्यूलाई?
मेरो तर्फबाट चाहिँ पत्र बुझाउने बुझाएका छु, मौखिक भन्ने कुरो पनि भनेको छु। अब तपाईँहरूलाई इच्छा पर्छ भने हामीलाई सहयोग गर्नुहोस्, आउनुहोस् होइन, हामी हातेमाले गरेर काम गरौँ। यो पार्टी त्यो पार्टी होइन, होइन, भोलि जोसुकै पार्टी आउला आफ्नो ठाउँमा छ र आफ्नो वाडाको र आफ्नो नगरको विकासमा यदि तपाईँहरू नगरले चाहिँ म एउटा सरकार हो, स्थानीय सरकार भनेर दम्म पिट्नुहुन्छ र स्थानीय सरकारको पहुँचभित्र काम गर्नुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँहरूले हामीलाई विश्वास गर्नुहुन्छ र हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्न चाहन्छु।
भर्खरै हाम्रो कान्छामान दाइसँग कुरा गरेँ, हाम्रो एकजना सर हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम अबिर सिंह राई हो। मेरो धरान 4, यहीँ माथि नहरे टोल हो, यही माथिपट्टि हो धरान 4 नहरे।
हजुर, तपाईँको पो पुल बन्दो रहेछ त,
यो मेरो मात्रै होइन, सबैको पुल हो, हामी जनता सबैको हो। विशेष चाहिँ म धन्यवाद उहाँ धनबहादुर राईज्यूलाई दिन चाहन्छु, किनभने उहाँको पहलमा र कान्छा राई, युधिन भाइ, उहाँहरूलाई म एकदम तिनजना एकदमै लागि पर्नु, रात दिन लागि पर्नु भएको छ कि उहाँहरूलाई त म त धेरै धेरै एकदमै धेरैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो खटेको है तिनजना।
र यो उहाँहरूको मात्र पुल होइन, यो सबैको लागि पुल हो, मेचीदेखि महाकालीसम्म सबैको पुल हो।
नगरको पुल हो। हजुर हजुर, यो पुलबाट को को कहाँ कहाँको मान्छे हिँड्छन् यो चाहिँ?
र यो पुलबाट तपाईँको नहारे भयो, खाका डाँडा भयो, नैने, हजुर नहारे, खाका डाँडा, ज्वाने तार हुँदै दानाबारी, दानाबारी हुँदै हर्दिया तेलेमपुर जान्छ यो बाटो, किराँत बस्ती सबै मनोतर यता यो बाटो चारैतिर जान्छ कि।
तपाईँको गाउँ नहारे होइन? ओहो हजुर,
यो बाटो सबैको लागि हो, यो पुल सबैको लागि हो, हाम्रो मात्र होइन, धनबहादुरज्यूहरूको मात्र होइन, यो उहाँहरूले चाहिँ लागि पर्नु भएको छ। उहाँको घर त तल हो नि त, तर पनि यत्रो के को टेन्सन भयो, र पनि यत्रो जनताको लागि सेवा गर्नुहुँदैछ।
घर अगाडि पक्की पुल छ, के को टेन्सन होइन?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अर्को कुरा जोड्न चाहन्छु कि यसमा हाम्रो यो धरान 4 हो, धरान नगरपालिका भन्छ, त धरान नगरपालिका मेयर साहबले अहिलेसम्म हेर्नु भएको छैन, म आएको पनि देखेको छुइनँ है, म आफैले पनि देखेको छुइनँ।
हजुर,
अब हाम्रो वडा अध्यक्षज्यू पनि आएको देख्दिनँ म, हजुर उहाँ पनि आउनु भएको छैन।
ऐन्द्र विक्रम बेगाज्यू। हजुर
उहाँले अलिअलि जालीहरू दिए पनि हुने भन्ने कुरो अहिलेसम्म केही दिएको छैन अरे है। यो कुरा म सुनिराख्दैछु होइन। म त काम गरी खाने मान्छे हो, ठिक छ, म पनि अस्ति अस्ति बसेँ, अझै म भोलि बस्छु भनेको छु, सायद बस्नु अझै पनि बस्नु सक्छु, हेर्दैछु म मान्छे कतिको आउँछ, नत्र भने मान्छे धेरै नै हो भने धेरै मान्छेमा धेरै आवश्यकता हुँदैन नि त, काम हुँदैन।
हजुर हजुर,
अनि त्यो पनि हेर्दैछु। अनि हाम्रो मेयर साहबलाई चाहिँ म के भन्छु भने हाम्रो 4 नम्बर वार्डको यो सेउती खोला पुलमा अलिअलि सहयोग गरिदिए हुन्थ्यो कि भन्ने मेरो एकदमै आशा राख्दछु। अनि 4 नम्बर वार्डको अध्यक्ष राजनज्यू, उहाँ अस्ति एकपल्ट चाहिँ आउनुभयो, अझै आइदिए हुन्थ्यो, अझै कति छ बजेटहरू अलिअलि दिए हुन्थ्यो भन्ने मेरो आशा छ है। यो चाहिँ एकदम आइदिएर सघाइदिए पनि हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा हो।
अनि नदिए पनि त आइदिएर सघाइदिए त हुन्थ्यो नि त होइन
आइदिनुहोस् भन्न चाहन्छु है म उहाँहरूलाई चाहिँ।
है। भनेपछि कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा र 4 नम्बर वडाका कार्यवाहक अध्यक्षज्यूको उपस्थिति छैन, दुःख लाग्छ
दुःख लाग्छ एकदमै, हामी स्थानीय बासिन्दा दुःख छौँ, तर दुःख छौँ। तर म धनबहादुरज्यूहरूले चाहिँ यस्तो गरिदिनु हुँदैछ, यसमा चाहिँ एकदमै केही भन्नु भनेर पनि साध्य नै छैन के, बोलेर पनि साध्य नै छैन। उहाँलाई त म त धेरै धेरै धन्यवाद नै दिन चाहन्छु।
है।
तिनजना छ है उहाँहरू टोली, तिनजना टोलीहरू र विशेष गरी माटोको टिमहरूलाई म हर्क साम्पाङको टिम जति हुनुहुन्छ, हर्क साम्पाङ अहिले माननीयज्यू, उहाँको टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
र देश विदेशमा बस्नुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु, यत्रो यत्रो सहयोग गर्नुभएको छ होइन।
अचम्म गऱ्यो है।
अचम्म गरी सोच्दै नसोचेको क्या, सपना जस्तो लाग्दैछ मलाई अहिले पनि, एकदम सपना जस्तो लाग्दैछ, कल्पना झिँडा झिँडा भएको पुल।
हजुर, यस्तो पुल बन्छ भन्ने कल्पना, एक रुपियाँ पैसा बिना बन्छ होइन, नत्र त बजेट अस्ति 32 लाख त खाइदिइसकेका रहेछन् पहिला
हजुर खाइदिइसक्यो, कति के के गर्यो गर्यो यो पुलमा त कति राजनीति गरेको छ मान्छेले, यो पुलमा कति राजनीति गर्यो गर्यो पहिला पहिलाको मान्छेहरूले।
है,
अब हामीलाई त त्यस्तो थाहा हुँदैन होइन, हामी अब राजनीतिक क्षेत्रमा गएनौँ, हामी परिनौँ, त्यो भएकोले गर्दाखेरि अब हामीलाई थाहा पनि भएन कति खायो कति के के गर्यो। लावारिसे पुल थियो होइन, लावारिसे भइरहेको कङ्ग्रङ्ग एकदम झिँडा झिँडा भइरहेको पुललाई उहाँले मर्मत गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कङ्ग्रङ्ग झुन्डेको थियो होइन।
र अझै यस्तै उहाँलाई म के भन्न चाहन्छु भने अब के भन्छ तपाईँको माननीयज्यू पनि आउनुहुन्छ अरे पछि, उहाँले अझै पहल गर्नु नै हुन्छ होला। अझै यो जालीले, यतिको जालीले मात्रै आवश्यकता पुग्दैन हामीलाई, अझै आवश्यकता छ, यतातिर पनि आवश्यकता छ होइन।
हजुर हजुर, किनभने स्कुल जाने बाटो मेन त यतै हो।
हजुर मेन यतै छ, त्यही भएर अब उहाँलाई अघि सोद्धाखेरि अहिले पुग्दैन होला, आयो भने सहयोग आयो भने हुन्छ भन्ने हुँदैछ उहाँले, एकदम राम्रो हो। र
यति धरानकै नजिकै तपाईँको गाउँ छ, बत्ती पनि भर्खर पुगेको रे है।
भर्खरै उहाँले यो बत्तीको मेन कुरो बत्तीको पहल चाल्ने उहीँ हो, बत्तीको लागि पनि हाम्रो पहिला कुपी, पहिला पुरै कुपी नै कुपी हो।
कुपी बाल्नुहुन्थ्यो योभन्दा अगाडि? कति वर्ष अगाडि जोडियो यो?
यो उहाँले जोड्नु भयो होला अहिले 10-12 वर्ष भयो होला हो, त्यति भयो होला, 10-15 बढीमा बढी 10-15 वर्ष हो, नभए 10-12 वर्ष हो।
नत्र भने भनेपछि त त्यसै साह्रै दुर्गम गाउँभन्दा साह्रो पीडा पो रहेछ यहाँ त।
उहाँकै पहलमा है। यो त धरान नगरपालिका भन्नु मात्रै हो नि, यो धरान नगरपालिका भन्नु मात्रै हो, त्योभन्दा विगत ठाउँ जस्तो भइराखेको छ क्या, यो चाहिँ विगत भइराखेको छ क्या, एकदम पछाडि परेको भनौँ न।
ओहो है।
त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ उहाँले पनि
अनि खोला बाढी आउँदा तपाईँहरू बाइकमा हिँड्नुहुँदो रहेछ, यतातिर थुप्रै टेम्पू व्यवसाय पनि हुनुहुँदो रहेछ, कहाँ राख्नुहुन्छ अनि गाडी घोडाहरू?
एकदम तल झोलुङ्गे पुलदेखि उता विजयपुरतिर राख्छौँ। अनि यहाँदेखि यो खोलामा तर्नु सकिँदैन नि त, खोला तर्नु सकेपछि हामी यताबाट घुमेर जाने हो।
त्यहाँ पनि फेरि लेदो खोला आउँदो रहेछ होइन?
लेदो खोला, यहाँनिर लेदो खोला खरेकमा लेदो खोला छ, राति खोला।
हजुर,
अनि त्यो हुँदै हुँदै गएर 10 मिनटको बाटोमा लगभग 1 घन्टा लाग्छ भनौँ न त्यो पुलमा पुग्नुलाई। 10 मिनटको बाटो, यो बाटो गयो भने 10 मिनट हो, हिँडेर जाँदाखेरि 10 मिनट हो, तर उताबाट जाँदाखेरि 1 घन्टा लाग्छ हामीलाई।
त्यस्तो। हजुर, त्यस्तो समस्या छ है।
एकदम समस्या नै समस्या छ। अनि देश विदेशमा बस्नुहुने सम्पूर्ण अझै पनि यहाँ सहयोगको आवश्यकता छ। म अपिल गर्न चाहन्छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिनु, जति दिँदै गर्नुहुनेहरूलाई धन्यवाद पनि दिन चाहन्छु र साथसाथै अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु है म चाहिँ मेरो तर्फबाट।
हस् हस्, धन्यवाद। यतिखेर धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राईको निन्द्रा हराम भएको छ, आकाश मडारिएर कालो भएको छ। अध्यक्ष नमस्कार।
भोजपुरतिर त पुरै बाढी आइरहेको देखाएको थिएँ मैले हिजो बेलुकै, त्यति पानी पऱ्यो, धन्न यता चाहिँ पानी परेको छैन, तनाव छ।
है, तनाव छ।
अब यो
2 दिन लगाएर यो खन्यो होइन, यो
खनिएछ, झन्डै झन्डै 60,000 जति लागेको छ,
60,000 खनेको पुर्छ भने तनाव।
तनाव छ। अनि अर्को कुरा चाहिँ अब भने जस्तो सरकारी सङ्घ संस्थाहरूले पनि सपोर्ट नगरिरहेको अवस्था छ,
स्थानीय निकायको त नजरै परेन,
परेन होइन, सङ्घ स्थानीय सरकार कहीँको त्यो खालको स्थिति छ।
तपाईँकै वडाको परेन अध्यक्ष।
अनि यो चाहिँ अब फेरि हामी जति अरूलाई पर्खेर बस्दाखेरि खोलाले नपर्खिने भयो, वर्षाले नपर्खिने भयो, भोजपुरतिरको पानीको खोला घरभित्र छिरेकोहरू बाढी आएकोहरू देख्दाखेरि चाहिँ यो त एकैछिनमा यो पुरपार पारिदिइहाल्छ। अनि त्यसो हुनाले गर्दा
यो साइडको क्लियर नभए पनि आज यो चाहिँ व्यवस्था ढुक्क ढुक्क होइन।
यो चाहिँ सक्न पाए यो मेजर हो, यो मेजर हो। सामान्य खोला आउँदा यता बग्दै गर्छ, यता लाउन सकिन्छ। इम्पोर्टेन्ट त अब सबै इम्पोर्टेन्ट छ, किनभने यो ब्याकफिलिङ गर्न पनि जरुरी छ, निकै टाइम लाग्छ हामीलाई, त्यो हिसाबले गर्दा चाहिँ हो भन्ने लाग्छ।
हजुर, आजदेखि श्रमदान नियमित हुँदैछ।
नियमित गरौँ भनेर लागेको। अब नगरअध्यक्षज्यू पनि पोजिटिभ हुनुहुन्छ, अहिले खाना चाहिँ सादा खुवाउँ होला भन्ने कुरा गर्नुपर्छ, ठिकै छ।
ए, खानै खुवाउने?
खाना पनि भरे बनाउनु होला, किनभने कति मान्छेहरू चाहिँ भोकै आएको हुन्छ, कति खाना खाएर आएको हुन्छ, कति नखाइ आएको हुन्छन् होइन।
ओहो।
त्यसले गर्दाखेरि सामान्य सादा खाना चाहिँ बनाउनु पर्छ होला, कमलालाई म भन्छु भन्ने कुरा गर्नुहुँदैछ उहाँले। अनि त्यो तार बाँध्ने ऊहरू पनि सबैको व्यवस्था गर्ने भनेर पानी पनि 40 कार्टन जति पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यसरी चलिरहेछ। अब यहाँ कामको लाइन विशेष हामीलाई यो जाली नै हो इम्पोर्टेन्ट। अब यो माथिको त हामी खोला आउँदा पनि गर्न सकिहाल्छौँ।
र अर्को कुरा यो जाली चाहिँ यहीँ यो चाहिँ विशेष सकिहालौँ भन्ने लागिरहेछ होइन?
हजुर हजुर, आज कति सकिन्छ, अब भोलि पर्सि जति नसकेसम्म यहीँ लागेपछि अनि हामी यो साइडतिर र यो साइडतिर लाग्छौँ। अनि खोला ठुलो नहुँदै हामीले यो ब्याकफिलिङ गर्नुपर्छ, फेरि खोला बढेपछिको ब्याकफिलिङ गर्न सकिँदैन।
हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदम चिन्तित छौँ। अब हुन त यतिखेरै पानी नपरे कहिले पर्ने होइन, अब बर्खा लागेकै हो।
हजुर हजुर,
अब यतिखेर पानी पर्दा पनि अनौठो मान्ने कुरा चाहिँ होइन, तर हामीलाई चाहिँ समय एकदमै कम। यो अस्ति हामीसँग जालीहरू जुटेको भए चाहिँ यो गरिरहँदा पनि यो गर्न सकिन्थ्यो क्या।
हो
अब तर हामीसँग आर्थिक नै जुट्न सकेन, त्यो व्यवस्था नै हुन सकेन। अनि त्यसले गर्दाखेरि यदि त्यो जाली भइदिएको भए यतिखेर यो जाली कसिसकिन्थ्यो हामीले। यता यो पनि काम हुँदै गर्थ्यो, यता जाली पनि हामी काम गर्दै गर्थ्यौँ, त्यसरी हुन्थ्यो। एकदमै पर्खेर हेर गर्दाखेरि चाहिँ हाम्रो समय बितिसक्यो, धेरै नै बितिसक्यो। अब आज वैशाख 12 गते होइन, आज ए 13 गते हो, आज वैशाख 13 गते हो आज।
हजुर।
त्यसो हुनाले गर्दाखेरि एकदम समस्या छ, टेन्सन छ। सम्बन्धित निकायहरूको ध्यान आकर्षण भएको छैन, भएर पनि उहाँहरूले चाहिँ अब उपस्थिति जनाउनु भएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिक ठुलो समस्या परिरहेको अवस्था हो।
तपाईँको वडाको कार्यवाहक अध्यक्षज्यू पनि पो आउनु छोड्नुभयो त अध्यक्ष हो?
उहाँ आज चाहिँ आउनुहुन्छ होला, यो श्रममा चाहिँ आउनुहुन्छ होला भन्ने जस्तो लागेको छ मलाई, किनभने उहाँ त्यो ढलाइमा 2 दिन आउनुभयो, अनि एक दिन यसो यो हामीले बिम उठाएको दिन आउनु भएको थियो, अनि त्यस पछाडि कार्यव्यस्तता पनि होला, तर आजदेखि चाहिँ आउने जस्तो कुरा सुनेको थिएँ मैले।
हजुर हजुर,
उहाँ आउँदा पनि राम्रै कुरा हो, किनभने हामीलाई सपोर्ट हुन्छ। यो चाहिँ उहाँको पालामा पनि बनेको भन्ने क्रेडिट त जान्छ होइन, अनि उहाँहरू हुँदै गर्दाखेरि बनेको भन्ने कुरा, ऐन्द्र विक्रम बेगा बन्दै गर्दाखेरि यो बनेको पुल भन्ने कुरा त जोडिन्छ, हामीले नजोडौँ भन्दा पनि जोडिन्छ होइन।
जान्छ तर हो
त्यस्तो हुनाले अब उहाँको प्रत्यक्ष उपस्थिति हुने गरी हुँदा राम्रो हुन्थ्यो भन्ने हामी सबै जनताहरूको आशा हो। तर उहाँहरूले अब कसरी इम्पोर्टेन्ट लागेन। उहाँहरूले मलाई वचन दिएको त अस्तिको सोमबारदेखि हो नि त, आज आइतबार होइन, 8 दिन हुन्छ।
हो
8 दिनमा पनि ती नगरपालिकाबाट यहाँसम्म नआइपुग्नुको कारण के त भन्दाखेरि उहाँको भित्र मनबाट चाहिँ छैन इच्छा क्या, यो चाहिँ हामीले गरे पनि भयो नगरे पनि भयो, हामीलाई मतलबै हुँदैन यो कुरामा, हाम्रो मान्यता पनि हुँदैन भन्ने होला। तर हामीलाई त्यस्तो हुँदैन। हामीलाई जतिखेर दुःख परेको छ त्यतिखेर जसले साथ दिन्छ त्यो मान्छेको त हामी त्यो साथ त कहिले बिर्सिँदैनौँ नि त, होइन। अब यो चाहिँ फेरि व्यक्तिगत कान्छामान मेरो मात्रै होइन नि त, यहाँ आम धरानी जनता अथवा धरान चारको जनताको सरकारको विषय छ नि त। यहाँ देश विदेशबाट चाहिँ यो कुरा राम्रो हो भनेर हामीलाई चाहिँ एउटा सम्पूर्ण नेपाली प्रवासी दाजुभाइ दिदीबहिनीहरूले जुन खालको सपोर्ट गरिरहँदाखेरि स्थानीय तह, स्थानीय नगरपालिका, स्थानीय सरकारहरूले चाहिँ किन त्यसलाई बेवास्ता गरिरहेको छ भन्ने कुरा हो मेरो प्रश्न चाहिँ त्यहाँ हो। अब श्रमदाताहरू सबैजना चाहिँ लागिरहनु भएको छ। दार्चुला जाँदै गरेको टिमलाई पनि चिन्ता छ, यहाँ हामी उता गयौँ यहाँ कसले गर्छ भन्ने खालको चिन्ता जाहेर गरेर उहाँले भोइस मेसेज छोड्नु भएको छ, म्यासेजहरू गर्नुभएको छ, कलहरू गर्नुभएको छ, ल हामी उता गयौँ यहाँ बस्ने चाहिँ यहाँ
तर सरकार प्रमुखलाई चिन्ता छैन बा
फलामे पुलमा गएर सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ है भनेर म्यासेजहरू छोडिरहँदा स्थानीय सरकारहरूले चाहिँ किन त्यो कुरामा रियलाइज गर्दैन, महसुस गर्दैन भन्ने कुरा हो।
भनेपछि यताको जनतालाई कार्यवाहक मेयरज्यूले इग्नोर गर्नुभएछ है, देखियो त्यस्तै,
अब मलाई त लाग्छ यस्तो, मैले बुझेको राजनीतिमा चाहिँ आउने माध्यम हो पार्टी, दल, संस्था, सङ्गठन भनेको। आइसकेपछि सम्पूर्ण नेपाली जनता, धरानी जनता हाम्रो हो, हामीले गर्नुपर्छ, हाम्रो दायित्व हो भन्ने कुरा हो जस्तो लाग्छ मलाई। तर उहाँको बुझाइमा त्यस्तो होइन रहेछ। दल, सङ्गठन, संस्था आफ्नो आफ्नो तरिकाले गर्नुपर्ने रहेछ, अरूलाई चाहिँ बाइस नै गर्नुपर्दो रहेछ भन्ने जस्तो पनि देखिन्छ।
त्यो देखियो,
त्यो खालको मिनिङ देखिन्छ नि त यहाँ। होइन भने त उहाँ त जाति कार्यवाहक मेयर भइसकेपछि त जाति पाति धर्म संस्कार संस्कृति भन्दा माथि उठ्नुपर्छ उहाँले त। माथि उठेर उहाँले त सक्नु भएन, उहाँ उठ्नु सक्नु भएको छैन।
त्योबाट उठ्नै सक्नु भएन,
उहाँ जाति पार्टी सङ्घ संस्था धर्मसँग उहाँ एकदमै त्यहीँ गाँजिएर बस्नु भएको छ क्या।
डराएर कि
डराउनु भएको होला सायद, कसैले निर्देशित गरेको कुरा होला। तर त्यसरी गर्दाखेरि चाहिँ जनताले पनि अब त कुरा बुझ्ने भएको छ नि त। त्यसो हुनाले गर्दाखेरि उहाँ त्यसरी नभइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अब उहाँलाई कार्यवाहक मेयर दिइसकेपछि त हामी सबैको मेयर हो, होइन, हो नि त।
हो
अनि त्यसो हुनाले म वडा अध्यक्ष चाहिँ एमालेबाट जितेँ होला, तर म एमालेबाट जितिसकेपछि के हो, अरू काङ्ग्रेस, माओवादी, राप्रपा, रासपाको मान्छेहरूको चाहिँ कामै नगर्नु, त्यो त हुँदैन। मेरो धर्मले त्यो दिँदैन जस्तो लाग्छ मलाई। म त त्यहाँ जाने पुग्ने माध्यम मात्रै हो नि त। पुगिसकेपछि त त्यहाँको त म त सबै जनताको चाहिँ एउटा अध्यक्ष, वडा अध्यक्ष हो भन्ने लाग्थ्यो मलाई। तर उहाँलाई त्यस्तो रियलाइज भएको छ जस्तो लाग्दैन मलाई।
है। र आजदेखि श्रमदान हुँदैछ। आज अध्यक्षसँग निकै धेरै कुरा गर्छौँ आज अरू भिडियोमा।
हुन्छ, धन्यवाद
आजको यो बिहानको भिडियो मार्फत सम्पूर्णलाई के आह्वान गर्नुहुन्छ?
सम्पूर्णलाई। चाहिँ आजदेखि हामीले 2000 वैशाख 13 गतेदेखि आइतबार बिहानदेखि हामीले श्रम आह्वान गरेको छौँ। हामी अब यो दिन यो बार भन्दैनौँ, हामी जबसम्म यो जाली सक्दैन तबसम्म हामी कन्टिन्यू गर्छौँ। 10 जना मात्रै आए पनि हामी श्रम गर्छौँ, 100 जना आए पनि श्रम गर्छौँ। हामी धेर थोरसँग मतलब भएन, हामी काममा चाहिँ कन्टिन्यू लाग्छौँ, किनभने हामीलाई यो खोलाले वर्षाले हामीलाई पर्खिँदैन, समयले पर्खिँदैन, त्यो हुनाले गर्दा। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूले भन्नुभयो राम्रो काम गर्ने मान्छेको सधैँ अध्यक्ष नाम झुन्डिरहँदो रहेछ। यो मेरो अनुभव हो। र उहाँलाई निन्द्रा परेन र यो फलामे पुलमा आज यसरी पानी पर्छ भनेर तनाव छ उहाँलाई। र यो फलामे पुलमा आज श्रमको आह्वान गरिएको छ, श्रमदानको आह्वान गरिएको छ। बिहानै पुग्दाखेरिको दृश्य र उहाँहरू स्थानीय सरकारप्रति निकै आक्रोशित हुनुहुन्छ, रिसाउनु भएको छ, चित्त दुखाउनु भएको छ। नदुखोस् पनि कसरी, किनकि यो नगरको विकास हो, यो देशको विकास हो, यहाँका जनताहरूको लागि हो। तर स्थानीय सरकार वडाले त्यति चासो नदिएकोमा उहाँहरूको ठुलो गुनासो छ। यसो गर्नु हुँदैन स्थानीय सरकारले, तेरो मेरो पार्टी भन्नु भएन, मलाई त्यो लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज यो फलामे पुलमा तपाईँ दाताहरूको साथ सहयोग नभएको भए आज यो पुल यो अवस्थासम्म पुग्ने थिएन। अब श्रमदानबाट थप अरू काम हुँदैछ भन्दै बिदा हुन्छु, थप भिडियोहरू लिएर आउनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।